इनरुवा नगरपालिकाले लकडाउन प्रभावित आफ्ना नागरिकहरूलाई वितरण गरेको राहत वितरणको प्रक्रिया विवादित बन्न पुगेपछि इनरुवा नगरपालिकाका मेयर राजन मेहताले सर्वपक्षीय छलफल गरेका छन्। उनले सरकारवाला सबैलाई बोलाएर आगामी वितरणको विषयमा सुझाव सङ्कलन गरेका हुन्।
यो सबै पत्रकार साथीहरू, यो जनताले पाउने जुन सुविधा छ, जनतालाई राज्यले दिने जुन कुराहरू छ, स्थानीय सरकारले दिने जुन राहतहरू छ, यसमा चाहिँ कता कता स्थानीय तह बाटो बिरायो कि जस्तो लागिरहेछ। केही आइडिया मसँग पुगेन कि हाम्रा साथीहरूसँग, त्यसमा चाहिँ तपाईँहरूले सेयर गरिदिनको लागि, केही सजेसन दिनको लागि र यो राहतको पाटोमा चाहिँ अनुगमन गरिदिनको लागि म अहिले सबै कुरो तपाईँहरूलाई जानकारी गराउँछु र कुन तरिकाले राहत वितरण गर्दा अबको दिनमा चाहिँ यो महामारीको बेलामा चाहिँ हाम्रा जनता भोकै नबसोस् र पारदर्शी ढङ्गले चाहिँ न्यायोचित तरिकाले चाहिँ जसको घरमा चुलो जल्दैन उसले मात्रै राहत पाओस् भन्नको लागि केही आइडिया सेयर गर्नलाई र जानकारी गर्नको लागि तपाईँहरूलाई बोलाएको र आइदिनु हो, त्यसको लागि म पुनः स्वागत गर्न चाहन्छु। अब उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू, आज नेपालमा लकडाउन लागेको लगभग 2 महिना हुनै लाग्यो या भइसकेको अवस्था छ र यो अवस्थामा चाहिँ नेपालका 3 तहका सरकारहरूले के के गरे त? जसमा अब सङ्घीय सरकारका धेरैवटा निर्देशनहरू छ, प्रदेश सरकारको निर्देशनहरू छ र यो महामारीको बेलामा चाहिँ महामारीसँग जुझ्नलाई चाहिँ स्थानीय तह इनरुवा नगरपालिकाले धेरै किसिमका कार्यक्रमहरू अगाडि ल्यायो र हामी अहिलेसम्म एकजना मान्छे पनि हाम्रो सङ्क्रमित नभएको अवस्था छ र यो अवस्था ल्याउनलाई जुन जुन व्यक्तित्वहरूले सहयोग गर्नुभयो सबैलाई धन्यवाद। र खास गरी अहिले खट्किएको दैनिक ज्यालादारी मजदुर गर्ने, दिनरात काम गरेर खाने र रोजगारीका धेरै अवसरहरू नहुने, बजार एरियामा पनि एउटा मात्रै पसल हुने, त्यो पनि लकडाउनको कारणले बन्द छ। जनता बहुत भयावह अवस्थामा छ, बालबालिकाहरू भोकै छन्, महिला दिदीबहिनीहरू भोकै छन्। यो अवस्थामा हामी स्थानीय तहले जुन तदारुकताका साथ राहतका प्याकेजहरू घर घरसम्म पुगाउन सक्थ्यौँ, त्यसमा हामी कतै चुकेको छौँ कि हाम्रो आइडिया पुगेको छैन कि, बहुत भयावह स्थिति छ। त्यसकारण म यो छलफल चलाउन चाहन्छु र यहाँहरूसँग आग्रह, अहिलेसम्म हामीले टेन्टेटिभली 9000 घरधुरीमा लगभग 1 लाख केजी चामल र लगभग 15 देखि 17 हजार केजी दाल, 15 देखि 17 हजार केजी नै नुन र तेल 10वटै वडामा वितरण गर्यौँ। र अहिले हामी वडालाई नै तपाईँको वडामा अब कति बजेट चाहिन्छ वडा स्तरमै छलफल चलाएर नगर कार्यकारीबाट निर्णय गरेर चाहिँ आवश्यक रकम रकमान्तर गरी राहतको प्याकेज तथा अन्य कार्यक्रममा खर्च गर्ने निर्णय गरिसक्यौँ र त्यो अलिक ढिलो भइरहेछ। यसको अनुगमनको लागि, यसको मूल्याङ्कनको लागि र यो पाटोमा चाहिँ तपाईँहरूको भूमिका खोज्न चाहन्छु र मलाई मार्गनिर्देशन गरिदिन मैले मानव अधिकारवादी साथीहरू र अन्तर्राष्ट्रिय गैर सरकारी रेड क्रस अध्यक्षज्यू भर्खरै आउनुभयो, त्यसै गरी एमनेस्टी नेपाल भारत मैत्री सङ्घ र पत्रकार साथीहरूलाई बोलाएको छु। म।
स्तरबाट नै राष्ट्रिय मानवाधिकार आयोगको संयोजकत्वमा नेपाल बार एसोसिएसन, पत्रकार महासङ्घ, गैर सरकारी संस्था महासङ्घ लगायत सामाजिक सङ्घ संस्थाहरूको अगुवाईमा राष्ट्रिय स्तरको मानवाधिकार अनुगमन सञ्जाल निर्माण भएको छ। त्यसै गरी अहिले प्रदेश स्तरमा पनि यही विधिमा राष्ट्रिय सञ्जाल, प्रदेश सञ्जाल बनेको छ र जिल्लामा पनि जिल्ला पत्रकार महासङ्घ सुनसरीको संयोजकत्वमा नेपाल बारको जिल्ला इकाइ, त्यसै गरी गैरसंस्था महासङ्घ र हामी मानवाधिकार सञ्जाल सहितको महिला मानवाधिकार सञ्जाल सहितको जिल्ला सञ्जाल निर्माण भएको छ।
अहिले हामीहरूले जस्तो भिडियो कन्फरेन्स मार्फत सबै सरोकारवालाहरूसँग, सम्भवतः आज मेयर साहबको पनि समय लिने भनेको थियो, बिहान मिटिङ भएको कारणले हामीले त्यो मिटिङ धरान, बरहा र कोशीको मेयर साहबसँग, अध्यक्ष मेयर साहबसँग अनि जिल्लाको पार्टीको नेपाली काङ्ग्रेसको जिल्ला पार्टी सभापति र नेकपाको जिल्ला पार्टी इन्चार्ज धर्मराज निरौला उहाँहरू सहितको अहिले भिडियो कन्फरेन्स आज हुँदैछ। यसको नेतृत्व सुमन पुरीले गर्नुभएको छ। अहिले अब जहाँसम्म राहतलाई कसरी घर घरसम्म पुर्याउन सकिन्छ भन्ने कुरामा यी कन्ट्रोभर्सियल कुराहरू चाहिँ तपाईँहरूकोमा अलिकति आए जस्तो मलाई लागिरहेको छ। अब वडाहरूको कुरा सुन्दाखेरि होइन, नगरपालिकाले दियो भने हामी दिन्छौँ भन्ने कुरा वडाहरूले गर्नुहुन्छ भनेदेखि अब नगरपालिकाले होइन, यो कुरालाई चाहिँ अब हामीहरूले एकद्वार प्रणालीमा ल्याउन खोजेका छौँ भनेर अलिकति तपाईँहरूको बिचमा नै क्ल्यारिटी नभएको हो कि एउटा कुरा। तर अहिले जुन स्थानीय सरकारहरूले सरकारको वास्तवमा फिलिङ जनतालाई अहिले गराउने प्रयत्न चाहिँ गरिरहेको छ। यो अप्ठ्यारो अवस्थामा आफैले भएका विधिहरूलाई बोल्ड डिसिजन गरेर तपाईँहरूले निर्माण घर घरसम्म पुर्याउनु पर्नेछ। अहिले जनताको वास्तवमा विश्वास लिनको लागि स्थानीय सरकारले प्रयत्न नगरेको चाहिँ होइन, तर तथापि हुँदाहुँदै पनि काम गर्दा गर्दै पनि कतै हिजो जनप्रतिनिधि आउने बित्तिकै सामाजिक सुरक्षा भत्ता वितरण गर्दाखेरि कर्मचारीले त्यसको पेस्की लिन नमान्दाखेरि जनप्रतिनिधिले पेस्की लिएका कारणले अख्तियारसम्म अहिलेसम्म धाइराखेका घटनाहरू कति भयो कारणले जनप्रतिनिधिहरूले अब यो कतै हामीलाई समस्या पो हुन्छ कि भनेर चासो राख्नु, चिन्ता राख्नु एकदम स्वाभाविक छ। तर अहिले चाहिँ हताहतीको समयमा, अहिले यो अप्ठ्यारो समयमा चाहिँ कागज पत्र, औपचारिक डकुमेन्ट भनेर स्थानीय वडाहरू अल्मलिनु भएको छ भनेर वास्तवमा यो गुनासो सुन्न पाइन्छ, सुनिएको छ। कति वडाहरूमा यस्तो नहोस् कि अहिले इमर्जेन्सीको समयमा कागजपत्र खोजेर कसैको पेट विरुद्ध लात हान्ने काम चाहिँ नहोस्। त्यो चाहिँ तपाईँ नेतृत्व भएको कारणले तपाईँ अन्तिममा एउटा वडा सदस्यले एउटा वडा अध्यक्षले गरेन भनेर भन्दैन, यो नगर असफल हुँदा को हुन्छ भन्दाखेरि राजन मेहता हुन्छ, यसको नगरको नेतृत्व हुन्छ। त्यस कारणले तपाईँले कति कुराहरू अप्ठ्यारा छन् भने सहज बनाउन लाग्नुहोस् अनि त्यहाँबाट सहज भएका कुरालाई धन्यवाद दिनुहोस्। र अर्को कुरा चाहिँ के भनेदेखि अहिले घर घरमा जुन पुर्याउने भनेको छ यो भिडभाड भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ र सँगसँगै स्थानीय राहत लिने मानिसहरूले वडा अध्यक्षहरूसँग, वडाको नेतृत्वसँग असहमत हुँदाखेरि कति वडामा वडा राहत नै मतलब लिन्न, बरु भोकै वस्तु राहत लिन्न भनेको छ। जस्तो हामीले यहाँ 1 नम्बर सायद 2 नम्बर वडा हो क्यारे, 2 नम्बर वडामा 3 परिवारले म राहत लिन वडा अध्यक्षको हातबाट राहत लिन्न, बरु म भोकै वस्तु भनेर भन्नुभयो भनेर हामीहरूले अब यहाँका युवा साथीहरूसँग समन्वय गरेर राहत पठायौँ। अब यहीँ त्यो अब साथीहरू पनि हुनुहुन्छ। अब त्यो राहत यस्तो अवस्था किन आयो त? सरकारसँग जनताहरू रिसाउँछन्, तर सरकारले आग्रह पूर्वाग्रह राख्नु हुँदैन। कति अब यो के हुन्छ त अन्तिममा इनरुवा नगरपालिकाले आएन भनेर रेडियोमा त्यही बज्छ, टेलिभिजनमा त्यही बज्छ, पत्र पत्रिकामा बज्छ, अनलाइनमा छापिन्छ। त्यस कारणले जनताले वास्तवमा रिसाउन सक्छ, किनभने अभिभावकसँग जनताले हुर्क्याउँछ, यो उसलाई अधिकार पनि रहन्छ। उनको लागि नै एकपटक प्रयत्न गरौँ। यो वडामा आउने भनेर सार्वजनिक रूपले आह्वान गर्दाखेरि चाहिँ लकडाउनको मेन्टेन पनि हुँदैन, अनुशासन कायम पनि हुँदैन। अब अहिले च्याउ बेच्न आएको, तरकारी बेच्न आएका मानिसहरूलाई डेङ्गी बिहान प्रहरीले पिटेर लगेर अनुशिक्षण गर्दैछ। अब त्यो स्थिति आउँछ, भोलि राहत लिन आएका मान्छेहरू पनि बाटामा पिटाइ खान्छन्, किनभने घरमा चामल लिएर आउँछु र भात पाक्छ भनेका मान्छेहरूलाई चाहिँ बाटोमा प्रहरीले पिटेर मतलब उहाँ लान्छ। किनभनेदेखि सरकारले आदेश गरेको छ लकडाउन नै अन्तिम अस्त्र हो, अन्तिम उपाय हो, नभएदेखि यो कोरोना विरुद्ध हामी लड्नै सक्दैनौँ भनेको छ। अब सर्वसाधारण मान्छेहरूले, कुरो नबुझ्ने मान्छेहरू, घरमा जसको चुलो चौको जलिरहेको छैन ती मान्छेहरूले वास्तवमा बरु पेटभरि खाएर मर्छु भनेर, कुटाइ खाए पनि खान्छु तर पेटभरि खाएर मर्छु भनेर मान्छेहरू अहिले हाम फाल्दैछन्। त्यो यो स्थिति आउन नदिनको लागि चाहिँ वडालाई अब सहजीकरण पनि गर्नु पर्यो र समयमा यसको अब कोटेसन हुन्छ, अब कोटेसनहरूको कम्पेरिजन हुन्छ, विश्लेषण हुन्छ, त्यो के हुन्छ यहाँले एकदम छिटो समयमा गर्नुहोस्।
यसलाई कसरी नियन्त्रण गर्ने, के गर्ने, अब सबै चाहिँ नि अब यो उसमा चाहिँ नि फैलिने कुरा हो भन्ने सन्दर्भमा के भयो भनेर भन्दा जति पनि हामी गर्थ्यौँ त्यो चाहिँ नि वान डोर सिस्टमबाट गर्नुपर्छ भन्ने भयो। अब सबैबाट सबैले राहत वितरण गर्दाखेरि त यो भयावह रूपमा चाहिँ नि कम्युनिटीमै फैलिएर ऊ हुने भएको हुनाले चाहिँ एउटा सिस्टम र एउटा चाहिँ नि त्यसको रेकर्ड पनि रहन्छ भन्ने उद्देश्यले कसरी परिचालन गर्ने भनेर भन्दा तीन तहको सरकारमध्ये तल्लो तहको जुन हाम्रो स्थानीय सरकार छ त्यो चाहिँ घरसम्म पुग्ने भएको हुनाले त्यो मार्फत चाहिँ गर्नुपर्छ त्यहाँ चाहिँ सबै उसले चिन्दछ को चाहिँ नि भोका नाङ्गा छन्, कसलाई चाहिँ आवश्यकता छ भन्ने उद्देश्यले राज्यको नीति चाहिँ के भयो भने होइन, यो चाहिँ नि रोग कसरी नियन्त्रण हुन्छ, कसरी लकडाउन पालना गराउन सकिन्छ र घर घरसम्म कसरी यो चाहिँ राहत वितरण हुन्छ भन्ने सन्दर्भमा चाहिँ नि वार्ड समितिका अध्यक्ष र नगर सभासदहरू र नगरपालिकालाई चाहिँ नि परिचालन गर्ने भन्ने ऊ अनुसार चाहिँ यो वास्तवमा भएको। अब यहाँ सुन्न आएकै होइन, यहाँ चाहिँ नि मन्त्रीज्यूहरूले आफ्नो वार्डमा आफ्नो चाहिँ नि क्षेत्रमा आफ्ना केही जनतालाई खुसी पार्न भनेर उहाँहरूले चाहिँ नि राहत सामग्रीको चाहिँ दुरुपयोग गरिरहेको भन्ने कुरा पनि हामीले सुन्नमा आएको छौँ। त्यो चाहिँ नि नितान्त नियम कानुन विपरीत छ। पालिकामा चाहिँ नि जसो दसैँवटा वार्डमा नगर सभासद र चाहिँ नि वार्ड अध्यक्षहरू खटिनुभयो, हामी देखिरहेका छौँ। उहाँहरूले चाहिँ नि यो वार्डमा कति त्यो राहत उपयोगी लक्षित वर्गहरू छ जसलाई चाहिँ नि राहतको न्यूनतम आवश्यकता छ भनेर उ गर्दाखेरि उहाँहरूले चाहिँ नि पेपरमा बढी जोड दिनुभयो। नागरिकता आइडी कार्डहरू भएकोलाई मात्रै हामी दिन्छौँ, त्योभन्दा बढी चाहिँ नि हामीलाई आदेश छैन भन्ने सन्दर्भमा चाहिँ केही लक्षित वर्गहरू त्यहाँ छुटेको छ, जसको नागरिकता छैन, बिहान बेलुका चाहिँ रोजीरोटी गरेर खान्छन्, बाहिरबाट आएर यहाँ चाहिँ नि भाडामा बहालमा बस्नु भएको छ, उहाँहरूको चाहिँ नि यहीँको स्थानीय रेकर्ड दिन सक्ने उहाँहरूको अवस्था छैन। त्यो लक्ष्यलाई पनि एकपल्ट चाहिँ नगरपालिकाले के गरिदिनु पर्यो भने त्यो चाहिँ अब नगरपालिकासँग चाहिँ घर घरको चाहिँ रिपोर्ट होला। मलाई सम्भवतः के लागेको छ भने यो कोभिड-19 को चाहिँ राहत वितरण गर्ने क्रममा सबभन्दा पहिला चाहिँ इनरुवा नगरपालिकाले कम्युनिटी बेसमै गरेर को को मान्छे कस कहाँ बसेका छन्, के छन् भनेर त्यो चाहिँ नै प्रमाण वाइज सङ्कलन गर्ने र प्रमाण नभएकोलाई पनि सङ्कलन गरेको छ, तर प्रमाण नभएकोले चाहिँ राहत पाएको जस्तो लागेको छैन।
त्यो सराहनीयपूर्ण छ भन्न म सक्छु, किनभने हामी अत्यन्तै क्लोज भएर यो सम्बन्धमा एक आपसमा छलफल गरिरहेको अवस्था थियो र जसरी कोभिड-19लाई चाहिँ महामारी नियन्त्रण गर्न तथा रोकथाम गर्नको लागि जुन किसिमका प्रयासहरू चाल्नुपर्ने थियो, एउटा नेपाल सरकारको गाइडलाइन अनुसार, WHO guideline अनुसार त्यो गाइडलाइनलाई फलो गरेर नै अगाडि बढिरहेको इनरुवा नगरपालिकाले आफ्ना क्रियाकलापहरू देखाइरहेको अवस्था थियो। तुरुन्तै क्वारेन्टाइन निर्माण गर्ने होइन, क्वारेन्टाइन निर्माण गर्ने भनेर पनि हुँदैन, अत्यन्तै अति अति न्यूनतम ढङ्गको मानव अधिकारका रक्षा हुने किसिमका क्रियाकलाप त्यहाँ हुनुपर्छ र जस्तै एउटा कुनै राखेको व्यक्तिलाई कसरी राखेको छ, कसरी खुवाएको छ भन्ने कुराहरू पनि एउटा साना साना कुराहरू पनि त्यहाँ त्यसले महत्त्वपूर्ण भूमिका राखेको हुन्छ र त्यो कुराहरू इनरुवा नगरपालिका चुकेको छैन भन्ने कुरामा म विश्वस्त छु, किनभने त्यहाँको अवस्था हेर्दाखेरि मलाई लाग्दछ नगरपालिका अत्यन्तै संवेदनशील छ, गम्भीर। गर्ने सवालमा हामीले अगाडि छलफल गर्नुपर्ने अवस्था आउँदाखेरि यो एक किसिमको नयाँ महामारी हो। यो सम्बन्धमा न कुनै किसिमको अध्ययन छ, न कुनै किसिमको रिसर्च छ, भर्खर आएको छ। जस्तो किसिमको पर्दै जान्छ त्यस्तै प्लानिङ हुँदै जाने हो। हामीले यसको विषयमा अहिले आज प्लानिङ गरौँ, भोलि त प्लानिङ फेल भइदिन्छ, किनभने आज नेपालका विभिन्न विभिन्न किसिमका जनस्वास्थ्य विज्ञहरूले, डाक्टरहरूले भनेका कुराहरू पनि आधी आधी घन्टामा फेल भइरहेको अवस्था छ। निश्चित रूपमा सिडिओ कार्यालय र उद्योग वाणिज्य सङ्घ दुईजनाको आपसी समझदारीमा यिनीहरूमा लकडाउन खोल्ने कुराहरू भएको थिए र एक दिन खुल्यो पनि र मेयर साहबले जसरी तदारुकता साथ 8-9 बजीतिर मैले त्यो के अरे नगरपालिकाको विज्ञप्ति हेरेको थिएँ, तुरुन्तै एकदमै एक्टिभ भएर जुन विज्ञप्ति निकाल्नुभयो त्यसले गर्दाखेरि इनरुवा नगरपालिका सङ्क्रमण केही रोक्नको लागि चाहिँ मद्दत पुर्याएको छ कि भन्ने। खोलिँदाखेरि सङ्क्रमण यदि फैलिदिएको भए यस विषयमा हिजो भोलिका दिनमा कसले रिस्क लिने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा आउँथ्यो। त्यसैले त्यो स्टेप चालेको थियो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। गर्ने कुरामा राहत भन्ने शब्द यो आफैमा एकदमै दुःखदायी शब्द हो। यो 2045 सालको भूकम्प गएपछि भूकम्पमा दिगम्बत भएका घर परिवारलाई कसरी सुरक्षित राख्ने भन्ने शब्दमा सभामा चाहिँ तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठले यो उर्दू भाषामा ल्याएको शब्द हो। यो उनीहरूलाई थोरै भए पनि अलिकति अलिकति भए पनि उनीहरूलाई चाहिँ केही विषयमा मानवीय हामी सेवा सुविधा दिउँ है भनेर राहत शब्द नेपालमा भित्रिएको थियो। राहत भन्ने कुरो एकदमै यो दुःखदायी शब्दै दुःखदायी हो। त्यसले गर्दाखेरि यो राहत कसले पाउनुपर्छ भन्दाखेरि जो हुँदा खाने हो, हुने खानाले पनि राहत दिइरहेको भन्ने धेरै ठाउँबाट हामीले यो के भन्छ कम्प्लेनहरू सुन्ने गरेका छौँ। हुने खानाले राहत दिनु भनेको एउटा ठुलो पापको कुरो जस्तो मलाई लाग्छ। हामी अहिले मानवीय सभ्यतामा बाँचिरहेका छौँ भने त पापको कुरो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हुँदा खाने व्यक्तिहरूलाई कसरी राहत पुर्याउने भन्ने सम्बन्धमा अघि भर्खरै पनि हाम्रो रमेश सरले भन्नुभयो, त्यहाँ कोही वार्डसँग रिसाएका छन्, कोही कोसँग रिसाएका छन्। निश्चित रूपमा यो एउटा पोलिटिकल लाइनबाट गएका साथीहरूसँग 100% मान्छे खुसी हुन्छन् भन्ने जरुरी छैन। 51%लाई खुसी पार्यो भने त्यो पोलिटिकल लिडर सफल हुन्छ भनेर पोलिटिक्सले नै भन्ने गरिन्छ।
यहाँ त सबै मान्छेले आएर राहत बाँडेको छ। तपाईँले भने जस्तै आशा छ जनता भोको छैन। अब छ भने म क्षमा याचना गर्न चाहन्छु, म अहोरात्र लागेको छु। यो चाहिँ एक द्वार प्रणाली नै छैन छ क्या। कुरो के भयो भने एउटा वार्डमा 1200 घरधुरी छ, 1200 घरधुरीलाई हामी राहत उपलब्ध गरायौँ। अब छुटको ल्याउनुहोस् भन्दा 1900 घरधुरी आयो। 1200 घरधुरी भएको वार्डमा 1900 घरधुरी कसरी छुट्यो होइन? यो सम्हालिन सक्दैन। त कम्पिटिसन के भयो भने कसले कति राहत सामग्री लाने। त्यसैले हामीले चाहिँ आफ्नो वार्ड आफै, आफ्नो जनतालाई आफै उ गर्नुहोस्। पैसा हामी जति पनि दिन्छौँ, सामान मैले किने पनि वार्डले किने पनि प्रक्रिया पुर्याउनै पर्छ। भोलि जनता भोकै थियो होइन, 10 बोरा बढी दियो भनेर चाहिँ हामीलाई राहत एउटै प्रक्रिया हो, 10वटा प्रक्रिया पुग्न जरुरी छैन।
होइन, एउटा प्रक्रिया पुर्याउँदा हुने ठाउँमा 10वटा प्रक्रिया पुर्याउनु पर्ने भयो नि त।
पैसा सामान जसले कि वार्ड पनि स्थानीय तह हो, नगर पनि हो, हामीले वार्डलाई पैसा दिने होइन, वार्डलाई सामान किनेको भुक्तानी दिने हो। वार्डले चाहिँ यहाँबाट पैसा जुन वडा अध्यक्ष हो, तपाईँले एकदम राम्रो प्रश्न उठाइदिनु भयो। अहिले जुन वडाले आफै राहत वितरण गर्ने भनेको छ नि, हामी चाहिँ राहत वितरण गर्ने भनेको छौँ क्या। तपाईँको वडामा कति सामग्री चाहिन्छ, तपाईँ कुनै ठाउँबाट लिएर जानुहोस्, बाँड्नुहोस्, हामी भुक्तानी दिन्छौँ भनेको छ क्या।
डाटा लिँदाको बखत जुन अस्ति हामी स्वास्थ्य स्वयंसेवीका मार्फत लियौँ नि, त्यसमा दुई तिनवटा कोलम अस्तिको मिटिङमा दुई तिनवटा कोलमहरू राखौँ र क ख ग तीन तहमा छुट्याउँ। एकदम त्यो निम्न वर्ग, मध्यम र जसले लिँदैन त्यो धनी वर्ग, तिनवटा क्राइटेरिया छुट्याएर अहिले पनि बिग्रेको छैन। हेर्नुहोस् है, यतिकैमा हामी एकपल्ट राहत बाँड्यौँ, अब फेरि बाँड्नु पर्दैन भन्ने कुरो पनि छैन। त्यो त निरन्तर अब कति दिन जाने हो ठेकान छैन भने त्यसलाई छुट्याउँ। साँच्चै मतलब त्यो के अरे गरिब विपन्नलाई दिने एउटा पाटो यो भयो राहत दिने कुरा। दोस्रो पाटो पनि अलिकति हामी दोस्रो पाटो पनि अब ध्यान दिउँ। यो राहत दिने पाटो र यो दिने कुरामा नगरपालिकाले लिडरसिप लिनुपर्छ, जुन पहिलादेखि लिनुभयो त्यसलाई निरन्तरता दिनुहोस्। खरिद प्रक्रिया गर्ने, प्याकिङ गर्ने, वार्डलाई जिम्मा लगाउने, अनि वार्डमा जिम्मा लगाउँदा र डाटा लिने, अब जुन त्यो डाटा लिने अहिले अघि मैले भने त्यो डाटाको बारेमा, त्यो डाटा लिनको लागि 5 जना वार्ड सदस्य वार्ड अध्यक्षलाई मात्रै नगरौँ, त्यहाँ दुई तिनजना सङ्घ संस्थाको साथीहरूलाई त्यहाँ समावेश गरौँ, अनि सही डाटा आउँछ। र वितरण प्रणालीमा पनि वितरणको बखतमा पनि अरू दुई चारजना सङ्घ संस्थाको त्यसमा एकजना रेड क्रस पनि रहन्छ। त्यसरी बाँडौँ त यो कन्ट्रोल हुन्छ। हेर्नुहोस्, मैले तपाईँहरूलाई सानो उदाहरण दिन चाहन्छु। 65 सालमा बाँध फुटेको बखत जो जहाँबाट जुन सङ्घ संस्था आउँथ्यो मुखमै तम्बुक लगाएर बसेकोलाई नै बाँध दिन्थ्यो। तर यही सिडिओ कार्यालयमा मिटिङ बसेर एकद्वार प्रणाली सुरुवात भयो, अनि सबै पुछारले पनि पायो, त्यो विकट ठाउँमा बस्नेले पनि पायो, मुखमा बस्नेले पनि पायो एक किसिमले। त्यसरी एउटा यतातिर पनि हामी निराश हुनु हुँदैन। मेयर साहबलाई म आग्रह गर्छु, निराश हुनु हुँदैन। मानवाधिकार लगायत यी सङ्घ संस्थाका साथीहरू, पत्रकार मित्रहरूले पनि त्यसमा सहयोग र सहकार्य गरिदिने काम गर्नुपर्छ। दोस्रोतर्फ अहिले अघि मेयर साहबले भन्नुभयो, तपाईँले हेर्नुहोस्, अहिले हामी यो अहिले एउटा रोगको कारणले हामी पर बस्ने, तर संयुक्त एउटै विचार लिएर अगाडि बढ्ने, सहकार्य गर्ने, सबैले सहयोग गर्ने धारणा भावना त आएको छ राज्यमा। सबै नागरिकको, सबै दलको एउटा भावना त आएको छ। जसरी घुमाइ सिधा नआए पनि घुमाइ फेरि आखिरी आएकै छ। त अब हामी थोरै आउने सङ्कटमा पनि ध्यान दिउँ, किसानतिर पनि ध्यान दिउँ। किसानमा अघि तपाईँले जुन भन्नुभयो, अब त्यसैमा मलाई के लागेको छ भने मेरो आफ्नो विचार हो, बेठिक पनि हुनसक्छ। प्रत्येक वार्डमा वार्ड गर्नु भन्ने पनि अलिक गाह्रो होला। प्रत्येक वार्डलाई 10 वार्डमा कृषि खेती हुने जग्गामा तपाईँको कुनै दुई चारवटा पाँचवटा वार्ड तपाईँको धानको लागि, कुनैमा तरकारीको लागि, दलहन तेलहनको लागि अनुदान दिने किसानलाई। कुन एरियामा कुन बाली चाहिँ बढी लाग्ने एरिया, त्यो जग्गाले त भन्छ नि, मेरो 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 माटोमा, यो माटोमा यो बाली लगाऊ भनेर त भन्छ नि जग्गाले। त्यो जग्गा त्यो हेरेर नाम मैले भुलेँ, कुन नगरपालिकाले, हजुर हो बेलुकाले अब तपाईँको एक रोपनीमा 3000 रुपियाँ अनुदान त्यो के अरे उसमा मकै खेतीमा हैन, अनि तरकारीमा 5000 अनुदान, अनि मल र बिउ पुरै अनुदान।
बेलुकाले।
अनि किसानलाई के भयो भने अब 5000 हुँदैन त्यहाँ जग्गा, किनभने आउने दिन त हाम्रो त्यो सङ्कट आउँदैछ त। अहिले नै तपाईँको भन्नुहुन्छ भने यसपल्ट मकैमा धानको फौजी जुन थियो नि, धानको फौजी किरा, त्यो सरेर अहिले मकैमा आएको छ। मकैमा अहिले फौजी किरा लागेको छैन। तपाईँको एउटा घोगा त्यो अग्तिया जुन थियो अहिलेसम्म पाकेर निक्लियो, त्यो चाहिँ मात्रै बचेको छ र बाँकी अहिले जति हरियो छ नि सबैमा छ।
तपाईँलाई यो मकै गएको 53 दिनदेखि जुन महामारीको विरुद्धमा राज्यले लकडाउन लगाइरहेको छ र लकडाउनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न विभिन्न तहको सरकारबाट पहल भएको छ। यसै सन्दर्भमा यसका साइड इफेक्टहरू, लकडाउन त लागिरहेछ, तर यसबाट जनजीवनमा जनतामा पर्न गएका असरहरू, दैनिक जीवनयापनमा भएका समस्याहरू, राहत वितरणदेखि लिएर स्वास्थ्य उपचारसम्मका कुराहरू, स्वास्थ्य परीक्षणका कुराहरू, समसामयिक विषयमा आजको यो छलफलबाट निकै राम्रो सजेसनहरू आइरहेछ र यो सजेसनलाई इनरुवा नगरपालिकाको कार्यपालिकामा लगेर तुरुन्त कार्यान्वयनको पाटोमा लाने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र उहाँहरूबाट आएका सजेसनहरू राहत वितरणको लागि यस नगरमा अवस्थित बैंकीय वित्तीय संस्थाहरू, प्राइभेट स्कुल, सहकारी र औषधि व्यवसायीहरू, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग छलफल गरी ती संस्थाहरूको कन्ट्रिब्युसनको बारेमा छलफल गर्ने र अनिवार्य रूपले चाहिँ जनजीवनलाई समान रूपले सजिलो बनाउन चाहिँ कन्ट्रिब्युसन गर्न लाउने एउटा सुझाव आएको छ। यसलाई म कार्यान्वयनको पाटोमा लाने विश्वास दिलाउँछु। त्यसै गरी दोस्रो, वडा कार्यालयहरूबाट जुन तथ्याङ्क सङ्कलन गरी आएको छ त्यसमा चाहिँ नपाबाटै चाहिँ उपभोग्य वस्तु दाल चामल पिठो के हुन्छ खरिद गरी वडाहरूलाई दिने र यो राहत चाहिँ प्रत्येक 10-10 दिनमा वितरण गर्नुपर्ने चाहिँ एउटा सुझाव आएको छ। त्यसै गरी तेस्रो सुझावमा चाहिँ नगर क्षेत्रभित्र काम गर्ने एनजिओहरूलाई आफ्नो लोगोसहित राहत वितरण गर्न चाहन्छ एनजिओ आइएनजिओहरू भने उहाँहरूलाई चाहिँ निश्चित वडा निश्चित टोल तोकेर वितरण गर्ने व्यवस्था मिलाउने एउटा सजेसन आएको छ। र अर्को किसानहरूको उत्पादनलाई जुन अहिले बजारको घट्दो मूल्य छ मकैको, गहुँको, धानको, त्यसलाई चाहिँ सकिन्छ भने नगरपालिकाले नै खरिद गरी राहतको रूपमा त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ भने त्यसैलाई प्रयोग गर्ने मकैलाई, गहुँलाई उत्कृष्ट सुझाव आएको छ र यसलाई पनि कार्यान्वयनको पाटोमा लाने प्रयास गर्छु। र म इनरुवाका जुन पीडित मकै किसानहरू छ उहाँहरूलाई के सब्सिडी दिन सक्छु र उहाँहरूको सकेसम्म मकै खरिद गर्न सक्छु भने त्यतिसम्मको प्रयास गर्छु म भन्ने उचित मूल्य दिएर विश्वास दिन म चाहन्छु। र अहिले अब सुरु हुने असारमा जुन धान रोपाइ छ, धान रोप्ने बेलामा कृषकहरूलाई जुन अहिले अप्ठ्यारो छ, अब त बाटो बनाउने विकास निर्माणको पाटोमा त्यति बजेट खर्च गर्नु मिल्छ जस्तो मलाई लाग्दैन। कम्तीमा किसानहरूलाई धानको बेलामा 50% सब्सिडी बिउमा, खादमा, मलमा सबै किसिमको उपलब्ध गराउने जुन सजेसन आएको छ यसलाई चाहिँ म कार्यान्वयनको पाटोमा लाने विश्वास दिलाउन चाहन्छु।